हजुर प्रियहरू, यहाँलाई सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। हामी नेपाल जाने कुरो गर्दै गर्दा तयारी गर्दाखेरि मलाई चाहिँ एकदमै डर लागेको थियो। विशेष गरेर मेरो छोराछोरीहरूले यहाँ हुर्के, यहाँको आनी बानी सिके, उनीहरूले नेपाली भाषा पनि धेरै बिर्से। अब नेपाल गएर के गर्ने होला भन्ने सोच पनि हाम्रो जीवनमा रह्यो। तर बाइबलको दुईवटा खण्डले हामीलाई एकदमै ठुलो उत्साह मिलेको थियो। एउटा चाहिँ पत्रुस पानी माथि हिँडेको कुरो, अनि हामीलाई नेपाल जाने कुरोमा छोराछोरीको भविष्य के गर्ने होला, तिनीहरूको पढाइ के गर्ने होला। अनि त्यसपछि पाठ हामीले सिकेको चाहिँ पत्रुसले चाहिँ डुङ्गा छोडेर पानीमा हाम फाल्यो। अनि यहाँबाट पाठ के सिक्न सकिन्छ भने येशूसँग समस्यामा हुनु येशू बिना डुङ्गामा बस्नुभन्दा सुरक्षित हुन्छ। अनि चाहे हामी नेपाल जाउँ, चाहे हामी जुनसुकै कुनामा हौँ, हामीलाई सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ र उहाँको साथमा हुनु जहिले पनि सुरक्षित हुन्छ। अनि त्यसले हामीलाई उत्साह मिल्यो भने अर्को कुरो चाहिँ प्रभु नेपालमा थुप्रै काम भएको देख्न चाहन्छु, तर म त्यति धेरै जान्ने पनि होइन, मभन्दा धेरै जान्ने व्यक्तिहरू त्यहाँ छ, तिनीहरूलाई प्रयोग गर्नुहोस् न भन्ने मेरो एउटा चाहिँ कम्प्लेन थियो। तर 5000लाई खुवाउँदाखेरि येशूले एउटा सानो बालकको खानेकुरो लिएर ठुलो काम पुरा गर्नुभयो। यो बालकले अरूको झोलामा के छ त्यो याद गरेन, तर उसँग भएको कुरो उसले विश्वासयोग्य भएर प्रभु येशूको हातमा राखिदियो। उत्साहको कुरो प्रभु येशूले लिनुभयो, बाँड्नुभयो, भाँच्नुभयो, आशिष माग्नुभयो र थुप्रै मानिसहरूलाई खुवाउनु भयो। अनि आज मैले मेरो अवस्था पनि त्यही हो, मलाई धेरै थाहा छैन, म धेरै जान्दिनँ, तर मसँग थोरै भएको कुरो म परमेश्वरको हातमा राख्छु। उहाँले यसलाई प्रयोग गर्नुहुनेछ र उहाँले ठुलो काम पुरा गर्नुहुनेछ। अनि त्यसरी नै म आज तपाईँलाई पनि त्यही उत्साह दिन्छु, अरू मानिसलाई नहेर्नुहोस्, तपाईँसँग जे छ त्यसमा विश्वासयोग्य बन्नुहोस्। परमेश्वरले त्यसलाई लिनुहुनेछ, त्यसलाई प्रयोग गर्नुहुनेछ, त्यसलाई आशिष दिनुहुनेछ र ठुलो काम पुरा गर्नुहुनेछ। अनि अर्को कुरो हामीलाई उत्साह मिलेको, गएको वर्ष मैले अमेरिकाको शिक्षा इतिहासलाई अध्ययन गरेको थिएँ। अनि यहाँ चाहिँ सुरुका मानिसहरूले स्कुल सुरु गर्दाखेरि सजिलो थिएन, नेपाल जस्तै थियो, तर उनीहरूले सपना बोके, उनीहरूले उद्देश्य राखे र आज उनीहरूले संसारकै माथिल्लो तहमा शिक्षाको स्तरमा ल्याए। अनि त्यसरी नै नेपालको लागि पनि कसैले सपना देख्न आवश्यक छ। अनि म त्यो सपनामा कदम उठाउँदैछु, अरू मानिसहरूले उठाइरहेको छ। के तपाईँ त्यसमा सहभागी बन्न चाहनुहुन्छ? आउनुहोस्, हामी यो सपनामा जुटौँ, यो सपनामा लागौँ। आइदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिउन्। जय मसीह।